नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पार्टमा हामी ग्राउन्ड फ्लोरलाई कन्टिन्यू गर्छौँ र यो फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया प्लेलिस्ट चेक गर्नुहोला। ओके, बाहिरको एक्सटेरियर वाल हामीले बनाएका छौँ जुन चाहिँ 9 इन्च हामीले मान्यौँ र नर्थ चाहिँ हाम्रो माथि नै हो। यो भ्यू क्युब तपाईँको बाई डिफल्ट राइट साइडतिर होला, यसमा राइट माउस क्लिक गर्नुहोला हैन, भ्यू क्युब सेटिङ र विभिन्न अप्सनहरू आउँछ। टप लेफ्ट गर्दै अनि स्मल साइज चाहिँ स्मल गरेको जस्ट अप्सन हो। ओके, अब हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईँलाई म टेन्टेटिभ भन्छु। यहाँ हाम्रो स्टेयरकेस आउँछ, ठिक छ। यहाँ अलिकति बरन्डा हुन्छ। यो पार्ट भनेको हाम्रो लिभिङ रुम, यो भनेको बेडरुम, किचन। जस्ट ट्युटोरियल पर्पजको लागि हो हैन। तपाईँ अलिकति के रुमहरू चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ, यसमा कुनै पनि आपत्ति छैन। ओके, अब हामी एउटा लाइन तानौँ, एल इन्टर गर्नु होला अनि यो पोइन्ट जस्तै कि यो पोइन्ट इन्ड पोइन्ट हो है, र जुन स्न्यापको जुन हरियो कलरको तपाईँले जुन सेप देख्नुभएको छ यसलाई ओ स्न्याप भन्छ। तपाईँलाई अझै यसको बारेमा चाहिन्छ भने ओपी इन्टर गर्नु होला है। अनि तपाईँको एउटा डायलग बक्स खुल्छ अप्सनको, डिस्प्लेमा जानु होला, यहाँ विभिन्न अप्सनहरू हुन्छ र अहिलेको केसमा हामीलाई सेलेक्सन गर्ने हो, यो pick box size, click size हो, यो हो स्न्यापको लागि। ओके, ड्राफ्टिङभित्र हुन्छ। यो अलिकति ठुलो बनाऊ अहिलेको केसमा, जस्तै कि मैले एल इन्टर गरेँ, यो स्न्यापको साइज अलिकति ठुलो बनाउँ एनिवे। सो यसलाई म अफसेट गर्छु 9 इन्च। सो ओ इन्टर गरौँ, डिस्टेन्स 9 गरौँ, क्लिक एन्ड ड्र्याग, ठिक छ। अनि यहाँ हामी स्टेयरकेस बनाउँछौँ। अहिले यसलाई म्याच प्रोपर्टी गरिराखौँ। यो वाल तपाईँ 5 इन्चको पनि गर्न सक्नुहुन्छ है। ओके, अब त्यसपछि हामी के गर्छौँ भन्दाखेरि हामीलाई यहाँ अहिलेको केसमा यो वाल चाहिएन, ठिक छ। सो पार्ट पार्ट गरौँ, यसलाई अफसेट गर्छु 9 इन्चभित्र, 9 इन्चभित्र, म्याच प्रोपर्टिज यहाँ इन्टर, ठिक छ। त्यसपछि यो लाइनलाई म डिलिट गर्छु र यसलाई हामी अफसेट गरौँ 5 फिट, 5 फिट जति अगाडि हामी बरन्डा मान्छौँ। तपाईँ अलिकति डाइमेन्सनहरू चेन्ज गर्न सक्नुहुन्छ। अब यसलाई हामी अफसेट गर्न 9 इन्च गरौँ अनि यसलाई फिलेट रेडियस चाहिँ 0 हुनुपर्छ है, यसलाई ठ्याक्कै 90 डिग्री एफ इन्टर। अनि रेडियस तपाईँको कहिलेकाहीँ सपोज 1 फिट दिनुभएको छ भने यस्तो राउन्ड हुन आउँछ, त्यस्तो केसमा एफ इन्टर, are enter र 0 इन्टर गर्नु होला है। बाई डिफल्ट यही नै हुन्छ। तपाईँलाई राउन्ड कर्नर चाहिन्छ भने रेडियस दिनु होला। Okay, F enter र आर इन्टर गरेर यसलाई सिलेक्ट गरौँ र म्याच प्रोपर्टिज गरौँ। हुन त लास्टमा पनि गर्न सकियो म्याच प्रोपर्टिज। अब यसलाई अफसेट गरौँ 9 इन्च, ओ इन्टर गर्नु होला र 9 यसलाई यता गरौँ। अब यहाँ फेरि फिलेट गर्दा भयो, ठिक छ। अब हामीलाई यहाँ मूल ढोका, हामीलाई 4 फिटको मेन ढोका चाहियो। सो एउटा हामी लाइन तान्छौँ यहाँ अनि यसलाई हामी अफसेट गर्छौँ 4 फिट र यसलाई हामी यसरी फिलेट गर्छौँ, ठिक छ। र म्याच प्रोपर्टिज अनि यसलाई पनि अफसेट 9 इन्च गरिराखौँ। यहाँनिर हाम्रो स्टेयरकेसमा जानको लागि हाम्रो ओपनिङ हुन्छ, ठिक छ। एउटा लाइन तानौँ र यसलाई भित्र मुभ गरौँ, यसलाई भित्र मुभ गरौँ है, यतातिर लेफ्ट साइडतिर 4 फिट र यसलाई फिलेट गरिदिउँ, ठिक छ। अब स्टेयरकेस हामी यहाँ बनाउँछौँ। अब हामीलाई ढोका चाहियो। अब यो तपाईँलाई क्याड फाइल प्राप्त हुन्छ है। यो क्याड फाइलको लागि तपाईँले हाम्रो सुरुको भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ, त्यहाँ क्लिक गर्नुहोला, त्यहाँबाट तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। ठिक छ। अब यहाँनिर के हो भन्दाखेरि यो लाइन तानौँ यहाँनिर अहिले अनि एक्सटेन्ड गरिदिउँ यसलाई, इएक्स इन्टर है।
र यो डिस्टेन्स नापौँ त कति छ हाम्रो, 3 फिट 3 इन्च, ठिक छ। कि अलिकति डाइमेन्सन पुगेन भने यसलाई हामी लेफ्ट साइडतिर सिफ्ट गर्न सक्छौँ। अहिले हामी जस्ट ब्लकआउट फेजमा छौँ भन्नाले जस्ट अहिले हामी लाइन तान्ने क्रममा छौँ, हामी त्यति अहिले स्ट्रिक्ट हुँदैनौँ। अब त्यसपछि हामी भित्रको वालहरू बनाऊँ। यहाँ एउटा लाइन तान्नु होला, यो कर्नरदेखि करेन्ट लेयर म अहिले वाल नै बनाउन चाहन्छु। सो यहाँ एउटा लाइन तान्नु होला अनि यसलाई अफसेट गरौँ 5 इन्च, भित्रको वाल 4.5 अथवा तपाईँ 5 मान्न सक्नुहुन्छ। सो यहाँ एउटा लाइन तानौँ, ठिक छ। अनि यहाँ पनि एउटा लाइन तानौँ, ठिक छ। अब यहाँ हामीले झ्यालको लागि, ए सरी झ्याल भन्छु, ढोकाको लागि यहाँ ओपनिङ गर्नु पर्यो। सो के गर्न सकिन्छ भन्दाखेरि तपाईँले यो लाइनलाई माथि मुभ गर्नुहोस् 5 इन्च अनि यसलाई अफसेट गरौँ 3 फिट 3 इन्च मानौँ हामी ढोका। ओके, अब यो पार्टलाई हामीले ट्रिम गर्नु छ। म एकछिन सेन्टर लाइनलाई हाइड गर्छु, सेन्टर। ओके, अब म चाहिँ अहिलेको केसमा ट्रिम चाहिँ सिङ्गल इन्टरवाला ट्रिम युज गर्न चाहन्छु। Okay, TR enter cutting edge भनेको यो एज र यो एज भनेको कटिङ एज हो, अरू छ छैन। इन्टर अनि यो दुईटा एजको रिफरेन्सबाट यसलाई काट्ने हो। ट्रिम कमान्ड सकियो, स्केप की, अनि यसलाई फिलेट गरिदिनुहोस्, ठिक छ। अब यहाँ चाहिँ म के गर्छु, ट्रिम कमान्ड युज गर्छु इन्टर इन्टरवाला। पहिला हामी यसलाई अफसेट गरौँ 3 फिट 3 इन्च, टिआर इन्टर, टिआरई भन्छ, टिआर इन्टर इन्टर टक्क काट्नु होला यस्तो। अब तपाईँलाई जुन सजिलो लाग्छ त्यही युज गर्नु होला। अब ढोका हामी लिएर आउँ। अब यो ढोकाको एक्ज्याक्ट विड्थ कति छ मलाई थाहा भएन, यसलाई हामी पहिला रोटेट गरौँ। आरओ इन्टर गर्नु होला रोटेटको लागि, अनि बेस पोइन्ट लिएर यसरी घुमाउनु होला। मलाई 90 डिग्रीमा बनाउन मन लाग्यो, तपाईँ F8 दाब्नु होला, अर्थ मोड अन हुन्छ। यो ढोकाको विड्थ नापाउँदा डिएलआई इन्टर गरेर 3 फिट 3 इन्च। अहिलेको हाम्रो डाइमेन्सन स्टाइलहरू छ होइन, तपाईँ सपोज छैन भने यहाँ तल मेजरको तल गएर डिस्टेन्समा गएर पनि नाप्न सक्नुहुन्छ। 3 फिट 3 इन्च, ठिक छ। हामीले अलाइन गर्नु परेन, तर ढोका त हामीले राख्यौँ, तर ओरिएन्टेसन हाम्रो बिग्रियो। सो यसलाई मिरर गरौँ। सो अलिकति हाम्रो ठ्याक्कै मिड पोइन्ट हामीले नमानेको हुनाले यस्तो भएको हो। अब यसलाई मिरर गरौँ है त, एमआई इन्टर अथवा स्पेस एउटा एक्सिस डिफाइन गर्नुहोस्। ओके, मलाई विश्वास छ तपाईँलाई अटोक्याडको बेसिक कमान्डहरू आउँछ। ओके, त्यो भयो भने यो ट्युटोरियलको लागि अलिक सजिलो हुन्थ्यो भन्ने भनाइ हो। तपाईँलाई अटोक्याडको एसेन्सियल सिरिज चाहिन्छ भनौँ, जिरो हुनुहुन्छ तपाईँ अटोक्याडमा भने कृपया कमेन्ट गर्नुहोला, अटोक्याडको ट्युटोरियल लागि म बनाउने नै छु। ओके, हामीले इन्टेरियर वालहरू बनायौँ। अब हामीले बाथरुमको लागि यसलाई 5 फिट जति मानौँ अहिलेको केसमा, हामी पछि पुगेन भने हामी चेन्ज गर्न सक्छौँ साइजहरू, ठिक छ। अहिले यति नै गरौँ। त्यसपछि यहाँ यो त हाम्रो स्टेपको लागि लाइन भइहाल्यो। सो अहिलेको केसमा यसलाई यही एलिभेसनमा राखौँ, यसलाई पनि म्याच प्रोपर्टिज गरिदिउँ। त्यसपछि के छ भन्दाखेरि तपाईँको एउटा यसरी मैले लाइन तानेँ, इएक्स इन्टर र यसलाई गरेँ इन्टर गरेँ र एक्सटेन्ड, र यसलाई फिलेट गरिदिउँ। विभिन्न तरिकाले सिकाएको हो। अफसेट गरौँ 4 फिट, ठिक छ। अफसेट 5 इन्च र यसलाई फिलेट गरिदिउँ, ठिक छ। अब यसलाई म नयाँ तरिकाले सिकाउँछु। एक्सटेन्ड अथवा यसलाई यसरी सिलेक्ट गर्नु होला, स्ट्रेच, तल स्ट्रेच गर्ने हो 5 इन्टर है। स्ट्रेच कमान्ड पनि एकदम काम लाग्छ। एनिवे त्यसको बारेमा हामी पछि सिक्ने नै छौँ। अब हामी यहाँ काउन्टरको लागि अफसेट गरौँ अहिलेको केसमा 2 फिट र 2 फिट, अनि यसलाई फिलेट गरिदिनु होला, टिआर इन्टर अनि इन्टर 3, अनि यसलाई हामी अहिलेको केसमा एफआरमा राखिदिउँ। 3 फिट भएछ, त्यही त मलाई धेरै लागिरहेको थियो। सो 2 फिट कहिलेकाहीँ यस्तो हुन्छ। यसलाई डिलिट गरिदिनुहोस् अनि यसलाई फिलेट गरिदिनुहोस्। या ओके, किचनको लागि गयो। हाम्रो 4 फिट ओपनिङ इनफ छ। माथि आर्च ओपनिङ यहाँ एउटा लाइन तान्नु होला यसरी, अनि अफसेट 5 इन्च, यो चाहिँ हाम्रो माथि आर्च हो। सो यसलाई डटेड लाइन गरिदिनु होला, ए ह्याच गरिदिउँ र यसलाई डटेड लाइन। डटेड लाइन देखिएन, स्केल नमिले हुनसक्छ। कन्ट्रोल 1 दाब्नु होला, यो प्रोपर्टिज प्यालेट खुल्छ। अनि यसको स्केलको भ्यालुमा यहाँ लाइन टाइप स्केलमा 10 गरिदिनु, ठिक छ। जस्ट हामी अहिले ब्लकआउटमा छौँ, अझै फाइनल भएको छैन। जस्ट हामीले भित्रको वालहरू बनायौँ टेन्टेटिभ। ओके, ठिक छ। अब यसपछिको पार्टमा हामी फ्लोर प्लानलाई अझै कन्टिन्यू गर्नेछौँ र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि please like, share and subscribe अवश्य गर्नुहोला। Thank you very much.